गाइज हेर्नु होला है मेरो भिडियो। है गाइज, यहाँनिर चाहिँ कोदोको पिठो, यहाँ छ ल्वाङ, यहाँ सुकमेल, त्यसमा सुजी हाल्न पर्ने दुध, 1 लिटर दुध लिएर आएर हालेको छु। ए हेर्नु यस्तो छ कि अब कुरै छोडिदिने, यस्तो छ। अब मासु हाल्दैछु है मैले, खसीको मासु भात
लाइट बोले अन्त दामी त दामी छ।
मिठो। हेलो गाइज, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना आरामै सन्चै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। अब हजुरहरूलाई लागिरह होला म कहाँ गइरहेको छु, कहाँ कुदिरहेको छु। म चाहिँ आज आएको छु मेरो देवरको घर होइन, घरबाट चाहिँ म बाहिर निस्किसकेको छु, किनभने आज चाहिँ हामीहरूले कोदोको रोटी, सेलरोटी प्लस त्यसमा सुप, खसीको सुप खानेवाला छौँ होइन। त्यस पछाडि चाहिँ कोदोको सेलरोटी अब हामीले खाएपछि केटाकेटीले नै खान्छन्, त्यही भएर चाहिँ एकदम त्यसलाई हेल्दी तरिकाले बनाउनलाई हामी मेटेरियल लिन जाँदैछौँ। स्टे ट्युन। बाटो हेर्न सक्नुहुन्छ यहाँ कस्तो छ बाटो, ओ my God, बाटो यस्तो छ। मेरो स्कुटरको हालत त पतलु हुन्छ। गाइज हेर्नु होला है मेरो भिडियो। हाई गाइज प्लिज। ल कोदोको सेलरोटी बनाउन गइरहेछौँ। त्यहाँ चाहिँ हामीले भेलीलाई पगाल्दैछौँ। यहाँनिर चाहिँ कोदोको पिठो, यहाँ छ ल्वाङ, यहाँ सुकमेल, त्यसमा सुजी हाल्न पर्ने हुन्छ, अनि मरिचको धुलो, अनि 1 लिटर दुध। अहिले एकछिनमा हजुरहरूलाई देखाउने छु। अनि चाहिँ हामीहरू भेली भन्छ भाइ हाम्रोतिर चाहिँ, सक्खर पनि भन्छन् यसलाई। अनि पगालिसक्यौँ। कोदोको पिठो 1 केजी राखेको छु। अनि त्यस पछाडि चाहिँ यसमा आधा केजी चाहिँ यो सुजी, किनभने यसले चाहिँ यसलाई एकदम क्रन्ची बनाउँछ होइन। यसमा चाहिँ अनि मैले हालेको छु यो ल्वाङको धुलो, अनि यो सुकमेलको धुलो, अनि यो तिल। यो चाहिँ एकदमै कोदोको हेल्दी रेसिपी हो, रोटी सेलरोटी बनाउने, बच्चा बच्चीको लागि पनि एकदम इफेक्टिभ हुन्छ। अनि त्यसमा चाहिँ अलिकति मरिच हालेको छु, मरिचको धुलो। अनि यसमा चाहिँ मैले गुलियोको लागि चाहिँ मैले यो सक्खर हालेको छु। अनि त्यस पछाडि चाहिँ यसमा हाल्छु मैले दुध। मैले चाहिँ सक्खर र यो चाहिँ दुध 1 लिटर दुध लिएर आएर हालेको छु। घिउ पनि हालिसकेको छु। र यसलाई मजाले, अझै यसलाई दुधको आवश्यकता परे जस्तो छ, यसलाई राखेर मुस्नु पर्ने हुन्छ। 15 मिनट जति मैले यसलाई मजाले मुसेर राखिदिन्छु। ल हेर्न सक्नुहुन्छ। ल भयो बाबा, कोदोको पिठो रेडी भइसकेको छ। अब यसलाई हामीले हाल्नु पर्ने हुन्छ सेल ट्याक्कसँगले। Let's see कस्तो हुन्छ। सर र छोड त यसरी अब यतिको चाहिँ यसलाई बनाएपछि सट्ट पकाउनु पर्ने हुन्छ। अब चाहिँ यो तेल हालिदिन्छु मैले यसमा। अनि चाहिँ ल मेरो फर्स्ट एटेम्प हो है यो चाहिँ। कता गयो, कता गयो? नाइस रोटी आगो धेरै भयो।
आगो धेरै भयो।
हेर न, ऊ पानी कम पनि भएर रहेछ अघि। ल यसलाई यता हेर्नु, यता देखाउनुहोस् त। यसलाई यसरी फर्काउनु पर्ने हुन्छ।
साह्रै दुइटा।
खतरा, दुईटा दिन्छु म, दुईटा।
अहिले चाहिँ बनेछ है रोटी।
ल ए यति धेरै बनिसकेछ है।
यो घटिरहेको खाइरहेको छ अवस्था।
ल त्यहाँ सानो यता हेर न। ल ए
ल च्वाट्ट।
कस्तो छ साथीहरू? कोदोको रोटी तयार भइसकेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले, यति राम्रो कोदोको रोटी मेरो क्षमताले भ्याएसम्म बनाइसकेको छु। एकदमै यो चाहिँ एकदमै हेर्न सक्नुहुन्छ, यो चाहिँ यस्तो यस्तो यस्तै क्रिस्पी छ। ए हेर्नु यस्तो छ कि अब कुरै छोडिदिने, यस्तो छ, यति राम्रो बनेको छ। हजुरहरूले पनि घरमै कोदोको रोटी यसरी बनाउन सक्नुहुनेछ। यहाँ मासु छ, यहाँ प्याज, यहाँ टमाटर, लसुन यहाँ रेडी छ। त्यसमा खुर्सानी फुराए। ए
नानी तिमी जाऊ न भाइसँग खेल्न, आफ्नो भाइसँग खेल्न
भाइसँग खेल्न जाऊ सानी,
जाऊ।
खेल्न मन लाग्यो होला त तिमीलाई भनेर।
यहाँ चाहिँ पाक्दैछ है साथीहरू। हामी चाहिँ यहाँ खसीको मासु चिसो चिसो मौसममा है त, मलाई देखाउन, मलाई चिसो चिसो मौसममा खसीको मासु सुप बनाएर खान गइरहेछौँ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सब हालिसकेको छु मैले। अब यहाँ मासु हाल्ने, अब यहाँ मासु हाल्दैछु है मैले, खसीको मासु, रातो मासु।
धेरै मोटो भएर बोसो फुटाइयो उता होइन।
बोसोलाई चाहिँ मैले त साइड लगाइदिएँ, ल अलि नजिक ल्याइदिनु त, नजिक।
बिहान झन् कति
यसलाई मजाले परपरी आगोमा भुट्यो भने यस्तो मिठो स्वाद आउँछ, ग्यासको भन्दा त डबल। सब रेडी भइसकेको छ मासु। अब यसलाई ट्याक्कसँगले पानी हालेर सिटी लाउनु पर्ने हुन्छ। हालिदिन्छु। ल भयो बाबा, मासु भात
लाइट बोले अन्त दामी त दामी छ।
मिठो छ, मिठो मिठो मासु भात।
अरू मान्छेहरूलाई पनि देखाउने कि कस्तो टाइपको?
अरूलाई नदेखाऊ, मलाई मात्रै देखाऊ। एकदमै कुक हुन्छ,
भाँडा त यहीँ छ।
त्यही भएर
कुकमेनलाई देखाइदिउँ कि बरु?
म यो
ए आफै हो, हजुर नै हो।
अझै।
ल ठिक छ।
कस्तो छ तपाईँलाई, कस्तो लाग्यो?
मलाई त एकदम राम्रो, एकदम दामी।